लाग्छ क्या मलाई मा कसम। ल ओइ के भयो? कसरी के भयो के हान्दै हो? यस गाइज, अब चाहिँ निस्किनु लाग्यो हामी है। खोला पनि बवाल बढेर रहेछ। अब हिजो त बेलुकातिर आएको थियो, त्यति खोला देख्न पनि पाएको थिएन, देखाउन पनि पाएको थिएन होइन। हजुरहरूले यहाँबाट देख्नु भएको छ कि छैन थाहा छैन। अब यहाँबाट निस्किँदा मेरो घरमा काम पनि छ क्या थोरै, उता इम्पोर्टेन्ट कामै भएर अलिक चाँडै निस्किनु पऱ्यो, 10 बज्यो। केटाहरू चाहिँ अलिक बिस्तारै जाने भन्दै थियो कि अब मेरो काम छ उता घरमा होइन, अनि त्यही भएर पनि चाँडै निस्केर उता घरमा काम पनि गर्नु पऱ्यो नि त होइन, त्यही भएर अब सही हो। अब यहाँबाट निस्किनु लाग्यो, केटाहरू यहाँ छ, बाइक उता छ, बाइक निकाल्छु। अब बवाल खोला पनि देख्यो होइन, म ग्लोभ्स स्लोभ्स लाउँछु, एकैचोटि बाइक झिकेर हजुरहरूले भेटौँला नि त है त। अनि एकैचोटि बाइकमा गएर इन्ट्रो दिनुपर्छ केटाहरूलाई है त। बाइक स्कुटी कोल्ड स्टार्ट हुँदैछ केटा हो। म टायर हेर्न कस्तो चिल्लै भएको क्या टायर त यार, कसम भनेर। त्यही भने टायर पुरै चिल्लो भइसक्यो यार। सही हो, केटाहरूको बाइक कुल स्टार्ट हुँदैछ। अब यहाँबाट निस्किने। कसम टायर त मैले हेर्दै कस्तो देखायो क्या। ल ल हेर न मा चिल्लै छ टायर, अब फेर्नुपर्छ चाँडै। सो यति हो गाइस। अब केटाहरू त्यहाँ कुर्दैछ भाइहरू, यहाँ भाइहरू छ। अब यहाँबाट त टक्क अब बाइक चाहिँ कुल स्टार्ट गरेर बाहिर एकैचोटि भेटौँ ल केटाहरू पनि होइन। बिस्तारै है त केटा। ल जित भाइ,
ल ल
हिजो रेस खेले बाइक यही हो यार भक्तपुर हाइवेमा। यहाँ आएर भर्खर देखायो निस्किने बेला मैले त्यसको चाहिँ साइलेन्सर याद गरिरहेको थिएँ क्या।
मैले नम्बर प्लेट याद गरेँ, 893 थियो क्या।
केटाहरू आओ बाहिर निस्किनु, बाहिर निस्किँदै गरौँ अहिले, केटाहरू आउँछ। इन्ट्रो दिनु पऱ्यो नि होइन, इन्ट्रो देखाएन केटाहरूलाई। सो हेलो एन्ड नमस्ते एभ्री वान, हजुरहरूकै प्यारो मित्र AKG moto vlog, welcome back to my YouTube channel है। Hope you guys are fine. त्यसै म नि बबाल सन्चै छु है, सन्चै छु, बबाल सन्चै छु। टाउको अलिअलि दुखिरहेको छ केटाहरू, फर्ममा पुरै हो। अब यहाँबाट निस्किन लागेको, मैले अघि पनि भनिहालेँ मेरो हल्का काम छ घरमा होइन, अलि इम्पोर्टेन्ट काम भएरै म अलि चाँडै निस्किनु पऱ्यो क्या। ठ्याक्कै 10 बजे निस्केको, खाना खाएर निस्किने भन्छ केटाहरूले चाहिँ। अब खाना खानलाई चाहिँ म घरै पुग्ने हिसाबमा जाने हिसाबमा जाँदा हो। अब हल्का घरमा पनि टाइम दिनु पऱ्यो, घरमा अलिक काम छ क्या, जानै पर्ने छ। हिजै हुन्थ्यो त्यो काम, धन्न हिजो भएन छ, म नभएको बेलामा न त्यो काम नभएकै राम्रो हो। मलाई चाहिँ जानै पर्ने भएर चाहिँ म चाँडै निस्केँ, केटाहरूलाई पनि मन खल्लो भयो होला कि मैले कारणले। अब यो चाहिँ डे 2 पार्ट 2 होइन, फर्किँदाखेरिको भ्लग केटा हो है। सही हो, लास्ट ठुल्ठुलो गाडीहरू आउने यार। यस ठिक छ ठिक छ, सिधा बाटो भएर मात्र कुदाएको हो। अब चिल, अब चिल बिस्तारै। अघिसम्म क्या टाउको दुखिरहेको थियो, बाइक चलाएको टाउको त आनन्द भयो यार, टाउको त केही भएन ल। आहा, अघि क्या टाउको टन टन दुखिरहेको थियो क्या, त्यो ओछ्यानबाट उठ्दाखेरि त आमामामा मर्लाई जस्तो भएको थियो हौ, टाउको फुट्लै जस्तो भइदिएर सब केटाहरू ढुस ढास सुतिर। म त खासमा त बिहानै निस्किन्छु भनेर बसिरहेको थिएँ क्या, जो हिजो जसरी आएको छ त्यसरी नै घर पुग्नु पऱ्यो क्या हामीलाई। मेन लक्ष्य भनेको त्यही हो। मेरो त कामले गर्दा त बिहानै 6 बजी उठेर निस्किनु लागेको थिएँ होइन, अब हिजो अलिकति गाह्रो भयो अनि बिहान उठ्नै नसकिरहेको क्या, त्यो ऊ भएको भएर अब बिहान उठ्न ढिला भयो। अनि त्यही भएर अब उठ्ने बित्तिकै ब्रेकफास्ट खाएर त हिँडिहाल्यो क्या। फेरि खाली पेटमा चाहिँ मलाई बाइक चलाउन लास्टै गाह्रो लाग्छ। अरू बेला बाइक नचलाउँदा म 2 दिनसम्मै बरु भोकै बस्न सक्छु होइन। त्यो बाइक चलाउँदाखेरि चाहिँ किन हो किन हो केही पेटमा खाएकै हुनुपर्छ क्या, नभए धेरै गाह्रो हुन्छ मलाई त।
बवाल चिलमा फर्ममा केटाहरू, फर्ममा चोकतिर केटा हो, चोकतिर है। यस यस केटा हो, बवाल बवाल। तर यार भ्यू चाहिँ मा कसम यार। ए यो यस्तो यस्तो ठाउँ चाहिँ बवाल लाग्छ क्या मलाई मा कसम। ल
एक्सिडेन्ट भयो।
ओए के भयो, कसरी के भयो ओए, के हान्दै हो? ए केटाहरूलाई बिस्तारै भन्दा भन्दै क्या
के भएन नि।
यो मुजी मोबिलमा चिप्ले क्या।
चिप्लिहाल्छु नि, अघि त्यत्रो भन्यो भने त मोबिल पोख्या छ भनेर मुला नि। तँलाई के भयो?
के भएको? ठिक छ नि।
सातो पुलो लिँदैन मलाई जित भाइले मुजी।
हल्का मुभ गर, हल्का मुभ गर, हल्का मुभ गर।
अझ त्यो मुला गाडी स्पिडमा आएकै त गाडीले नै हान्थ्यो मुला।
गाडी अलि
निस्क्यो निस्क्यो यहाँबाट निस्क्यो,
ग्लास फुटिहाल्यो नि, त्यही त भने।
ग्लासै उड्यो नि मुजी, दुइटै उड्यो होला। ए
होइन, एउटा उड्यो अनि यो पाप्रा निक्ल्यो कुन साइडको
मुजी ग्लास उडेपछि यो पाप्रा त के काम भयो नि?
त्यो पाप्रा भने केही पनि भएन भन्नु
यो हेर्न मुजी, छिया छिया भयो।
छैन।
अब त हुँदैन।
चेकिङ भयो नि टेन्सन छैन छन त।
अब कस्तो अनि हामीले ठोकेर आफै मोबिलमा चिप्लेर लड्यो हो होइन।
अब एकछिन के गर्ने, पानी सानी भएको खुट्टा सुट्टा पखाला।
सागरको लुगा झर्क्या थियो, लुगा झर्क्या थियो। सागर त मुजी म माथि नि, कहाँ माथि होइन, म पहिल्यै बाहिर निक्ल्यो हो।
ठिक छ, यहाँ धेरै होल्ड नगरौँ, तल गएर बसौँ बरु, त्यो ड्रेसिङ सेसिङ गरौँ ल होइन।
को ब्याग चाहिँ गयो पछाडि गयो।
ब्याग
ब्याग नै निस्किरहेको छ।
केही हुँदैन, ब्याग तिमीहरूलाई भयो केही भएन नि भएको त, मैले त्यो ब्यागको त के मतलब भयो र?
चिलमा मुजी मोबिल पोखेर रहेछ क्या।
त्यो मोबिल हेर्न कस्तो चिल्लो छ उहाँसम्म भने। म त गाडी पछाडि थियो होइन, मैले त गाडीले ठोयो होला भन्ठाने क्या।
टायर चिप्ला हो क्या पछाडि।
होला अगाडि।
पुरै मोबिल पोखेर रहेछ क्या गाइस यार। मोबिल पोखिएको बेलामा चाहिँ टक्क तपाईँहरूले होइन ध्यान, मैले अघि भनेको थिएँ कि केटाहरूलाई है, मैले बिस्तारै अब मैले भनेको कुरा फेरि सबै सच्चो हुन्छ क्या, मैले जे बोल्छु त्यो ट्याक ट्याक हुन्छ फेरि है। मैले केटाहरूलाई भनेको थिएँ बिस्तारै जाउँ है भाइ, केटाहरू चिलमा भनेको थिएँ होइन। त्यही केटाहरू चिलमै आएको हो, हुन त बिस्तारै नै आएको हो, तर त्यहाँ मोबिल पोखेको रहेछ क्या बाटोमा चाहिँ, अनि त्यही भएर नि लडेको हो। त्यस्तो केही खासै ठुलो केही भएन, हल्का हल्का घाउ भएको छ। त्यहाँ तल अब चोकमा गएर पट्टीसट्टी लाउनु पऱ्यो, धन्न केही भएन भनौँ न। सातो पुत्लो उठिदिरहेको क्या मेरो त यार, महाकसम यार। जित भाइले त एक्सिडेन्ट भयो एक्सिडेन्ट भयो भन्छ होइन, ल म त के भयो भयो भइदिरहेको क्या। सो हामी चाहिँ एकछिन यहाँ बसेको थियौँ होइन, अब त्यो अघिको कुरालाई क्लोज गर्छौँ, त्यो कुरालाई अगाडि नै नबढाउँ, त्यही कुरालाई कति कोट्याइरहनु होइन। केही भएन खासै धेरै, केही धेरै भएको भए पो ल्याङ ल्याङ ल्याङफ्याङ हुन्थ्यो त ऊ
ए रसाले फुटाइरहेको क्या हो,
त्यही भने बिस्तार जाने हो। अब एकचोटि त्यस्तो भइसक्यो होइन, अब त्यसपछि बिस्तार जाने हो क्या भाइ अब।
त्यही त भने रसाले फुटाइरहेको जस्तो लाग्यो।
तर टायर चाहिँ फेर्नै पर्ने भएको छ यार, पुरै पुरै चिल्लै छ क्या, ग्रिपै छैन क्या, कहीँ पनि ग्रिप छैन। अगाडिमा अलिकति होला, पछाडि त चिल्लै। अब 2 वर्ष भइसक्यो बाइक चलाएको, ए बाइक किनेको होइन, अनि 2 वर्षदेखि नै स्टक टायरमा गुडिरहेको नि त मेरो बाइक त, अहिलेसम्म टायरै फेरेको छैन क्या मैले, स्टक टायरमै छ। केटाहरू अचम्म मान्छ हौ मेरो बाइक स्टक टायरमा यति फ्रेस देखेर क्या। केटाहरूले नै भन्छ तेरो बाइक तैँले कसरी मेन्टेन गरेर राख्छौ, यस्तो फ्रेस छ तेरो बाइक भन्छ क्या मलाई साथीहरूले होइन। अब आफू आफू जति माया गर्यो आफ्नो बाइकलाई त्यति माया गर्छ हामीलाई मेरो बाइकले क्या, त्यस्तो लाग्छ क्या। हामीले लापरवाही गर्यो बाइकले नै लापरवाही गरिदिन्छ क्या।
होइन। माया गर्नुपर्छ, हरेक सामानलाई माया गर्नुपर्छ। त्यही माथि विश्वकर्मा भगवान् हो होइन, केयर गरेर राख्नुपर्छ क्या बाइकलाई। जस ए यो ठाउँ चाहिँ बवाल लाग्छ जे होस् मलाई चाहिँ, अरूलाई नलागे पनि होइन, मलाई चाहिँ जस यो ठाउँ चाहिँ बवालै लाग्छ भनौँ न, बवाल। अब एकछिन यहाँ बसौँ केटाहरूसँग होइन, अनि त्यसपछि हजुरहरूलाई भेटौँ न नि त, के छ र। जाउँ। सो अब चाहिँ यहाँबाट निस्केको है केटा। मलाई अति नै त्यो हेलमेटभित्र गर्मीले लास्ट टाउको दुखिसक्यो क्या, मेन भन्दा पनि फुट्लै जस्तो भइसक्यो टाउको। कहाँ गएर अब एक ठाउँमा रोकेर पानी सानी खानु पऱ्यो यार, पसिनै पसिना टाउको यस्तो फुट्ला जस्तो भइसक्यो नि टाउको। अब त्यो मास्क पनि लगाएको छ, इनर लगाएको छ होइन, अनि हेलमेट लगाएको है, पसिनाले त गिद्दी भइसक्यो हौ म। पेट्रोल पनि सकिसक्यो, अब गएर पेट्रोल पम्प जहाँ भेट्छ त्यहीँ हालिहाल्नु पर्ने हुन्छ, किन भन्दा यहाँ एकछिन भिडियो सिडियो यताउति गर्दाखेरि हल्का उल्का भयो क्या, उ त्यो पेट्रोल हल्का सकिसक्यो होला। ठाउँ हेरेर सिधा बाटोमा नढल्किउ न चित भाइ, थ्या मलाई अप्ठ्यारो हुन्छ क्या बाइक कुदाउन।
अर्को कुरा सुन मलाई।
यत्रो सुन कुरा, के कुरा सुन्ने हो र, मैले केही त बोलेको छैन यहाँ। यस्तो
सुनौँ न स्पिच।
स्पिच सुन्नु हुँदैन भनौँ न। केटाहरू आउँदै गर्छ, एकछिन पेट्रोल हाल्नु पऱ्यो यहाँ यार केटा। त्यो त एनएसको आवाज त सुन हुनुपर्ने हो। यहाँ चाहिँ 1 रुपियाँ बढी हो दाइ, किन नि यस्तो, जहाँ पनि एउटै होइन र? 1 रुपियाँ बढी नि अनि 1 रुपियाँ कमको नि हालिदिनु तपाईँहरू, 1 रुपियाँ बढी नि 1 रुपियाँ कम पनि हालिदिने। 300 भनेको छ, त्यहाँ हेर्नु त 299 मात्र भयो नि त होइन, जे भए पनि ठिक छ। अब जहाँ पनि पेट्रोलको भाउ त एउटै हुनुपर्ने हो नि खासमा त। पैसा सैसाको कुरा गर्नुहुन्छ, पैसाको जमाना हो भने 1 रुपियाँ बढी रे भने ल धुलीखेल कट्यो कि 1 रुपियाँ बढी रे क्या, जहाँ पनि पेट्रोलको भाउ त एउटै हुनुपर्छ नि यार। उनीहरूको के गाडी भाडा लाग्यो भन्दैमा के पेट्रोलको भाउ पनि बढाइदिने हो र भने कडै गफ हानेछ होला है। यस्तै हो, मलाई चाहिँ मनमा लागेको कुराहरू भन्न मन लागिहाल्छ, अनि भन्यो भने मन हल्का हुन्छ क्या मेरो चाहिँ। मलाई कुराहरू सेयर गर्ने बानी छ क्या मान्छेहरूसँग, अनि अहिले कुरा सेयर गर्ने भनेको हजुरहरू मात्र हो नि त, त्यही भएर पनि सजिलो भइरहेछ मलाई चाहिँ। यस बल्ल बल्ल आनन्द लाग्यो यार पानी खाएर, शीतल हो, माथि टाउकोदेखि तल खुट्टासम्म नङसम्म शीतल भयो क्या पानी खाएर चाहिँ। कसम पागलै हुन लाग्थ्यो यार अघि पानी तिर्खा लगाएर, चिसो पानी खाइदिएको। बवाल घाम लागिरहेछ क्या केटा, वेदर हेर्नु न बवाल। यो भाइ मुला हल्लेको हल्लै गरेर छ्या के होइन, कति हल्लेको यो भाइ त, आम्मा चिलफिल पाराले बस्नु नि, कहिले यता हल्लिएको छ कहिले यता हल्लिएको छ, चाक निदायो होला जस्तो छ भाइको। तर होइन मलाई एउटा कुरा चाहिँ के भन्न मन लागेको थियो हजुरहरूलाई भन्दा, हिजो मलाई कस्तो भइदिएर क्या, जे होस् मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ म धेरै वान नाइट स्टेको लागि बाहिरतिर नहिँड्ने मान्छे परेँ होइन, म त्यति बाहिर वान नाइट स्टेको लागि हिँड्दिनँ क्या। अनि जति दिनभरि पनि रमाइलो गरौँ नि होइन, दिनभरि बरु घरबाट बाहिर निस्केर रमाइलो गरौँ, बेलुका चाहिँ घरकै याद आउँछ क्या मलाई चाहिँ। अब हजुरहरूलाई पनि कतिलाई हुन्छ होला त्यस्तो होइन, बानी नभएर हो कि बाहिर ननिस्किने। धेरै म दिउँसोलाई निस्किन्छु, रातिको लागि चाहिँ जसरी नै म घरै जान्छु क्या प्रायः बेलामा चाहिँ। अनि हिजो राति त है अब दिनभरि रमाइलो गरे पनि राति साँझमा घरको याद आउने क्या, त्यही हुने क्या मलाई पहिलादेखि नै, आज मात्र होइन होइन, मलाई पहिलादेखि नै त्यस्तो हुन्छ क्या। अब जे होस् दिनभरि रमाइलो गरे पनि राति चाहिँ मलाई घरै चाहिने क्या, घर अब ड्याडी मम्मीको भाइको याद आउने होइन, अनि घरै घरकै याद आउने क्या मेन कुरा चाहिँ होइन।
जस्तो बानी हुन्छ नि त एउटा, अब जहिले पनि ड्याडी मम्मीसँगै बसिरहने बानी, कहिले पनि घरबाट प्रायः त्यस्तो ननिस्किने क्या। म घरबाट निस्क्यो भने पनि दिउँसो एकछिन निस्किन्छु होइन, कतै राइड जान्छु अनि आउँछु नि त। कि त ड्याडी मम्मीसँगै कहीँ जानु पऱ्यो बाहिर, ड्याडी मम्मीसँगै बाहिर गयो भने केही हुँदैन होइन। अनि फेरि दिउँसो एक्लै गयो, केटाहरूसँग गयो, भाइहरूसँग गयो है, अनि दिउँसभरि पनि याद दिमागमा चाहिँ भइरहेको हुन्छ क्या, के गरिरहनु भयो होला घर भनेर होइन। तर के अरे अब हुन्छ नि, दिउँसो चाहिँ जति नै मैले रमाइलो गरेर हिँड्यो भने पनि राति चाहिँ घरकै याद आउँछ क्या। त्यो चाहिँ अब हजुरहरूलाई पनि कतिलाई हुन्छ होला कि हुँदैन। यो केटा हो टक्क है। अब चाहिँ सुरु भन्दा पनि धुलीखेल आइपुग्यो भनौँ न, ठ्याक्क धुलीखेल आइपुग्यो अहिले त केटाहरू होइन। एउटा स्कुटर साथी चाहिँ अगाडि गइसक्यो, एउटा पछाडि बिस्तारै आउँदैछ होइन। अब टक्क धुलीखेल आइपुग्यो, अब धेरै लाग्दैन हामीलाई। अब यत्तिकै फ्लोमा जामसाम परेन भने आधी घन्टामा हामी पुगिन्छ। मलाई घरबाट अघि नै फोन आइसक्यो भनेको थिएँ मैले होइन। मलाई मेन रोडमा हाइवेमा हिँड्दाखेरि सबसे मन नपर्ने कुरा भनेको त यो ठुलो गाडीहरू हो क्या। ठुलो गाडीहरू किन नमन पर्ने भन्दाखेरि त तिनीहरू अनावश्यक लास्टै हर्न बजाइदिन्छ कि, इरिटेट नै लाग्छ हौ कहिलेकाहीँ त, कहिलेकाहीँ त इरिटेट नै लाग्छ मलाई त। त्यो एम्बुलेन्सले जान्थ्यौँ यार। यो गाडी चाहिँ लास्टै पेल्ला छ क्या, अघिदेखि जान देखाएन भने एम्बुलेन्सलाई रोकेर उहाँ गोद्नुपर्छ क्या हो। मेरो आँखा फुट्दा फुट्दै बच्यो यार, धन्न यार, धन्न मैले ग्लास लगाएको रहेछ। सत्तो पुत्लो लिएर यार, आम्मामा म नै चिसो भइदिएर छाती नै। यत्रो किरा क्या, यत्रो किरा होइन, यहाँ आएर ठोकेको भने अहिले आँखा मैले मतलब यो ग्लास खोल्दै राखेको भए सिधै आँखामा बस्थ्यो यार, थाहा हुँदैन थियो राइड हान्दाखेरि होइन। तिम्रो न्यानो अङ्गालोको माया सधैँ रही। कस्तो गीत गाउने बानी लगाएर बाइक चलाउने बेला यार। Yes, yes. तिम्रो न्यानो बङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन।
A few minutes later.
यस, फेरि ब्याक गाइज है। अहिले चाहिँ ठ्याक्क म जोरपाटी चोक आइपुग्न लागेँ होइन। केटाहरू चाहिँ छुट्टिसक्यो। म एकछिन त्यहाँ मेरो गोप्रोको ब्याट्री चार्ज पनि सकाएको थिएँ क्या, अनि त्यही भएर भ्लग मैले उता अलि राम्ररी दिन पाइनँ। अनि फेरि एकछिन चार्ज गरेर अनि केटा म मेरो साथीको मामा घरमै बसेँ, अनि त्यसको मामा घरबाट निस्क्यो होइन, केटाहरू त्यहीँबाट छुटेँ। अब भिडियो त एन्ड गर्नु पऱ्यो। अनि म चाहिँ यता एकछिन जोरपाटीमा, खासै मेरो घर त सुन्दरजल हो नि त, अनि किन जोरपाटी जाँदैछ भन्दाखेरि चाहिँ म जित भाइलाई घर ड्रप गर्न जाँदैछु। जित भाइलाई म घरमा छोडिदिन्छु, अनि त्यसपछि त्यही त हो नि, अब यहीँ अगाडि हो जित भाइको घर चाहिँ। अनि मेरो त सुन्दरी जल हो, कतिलाई थाहा छ होला कि कतिलाई थाहा छैन होला है। जिन्दगी। जित भाइको चाक निदाइसक्यो अरे। के भयो भाइ यो? खै त्यो के?
भोलिलाई भोलि पछि पछि कहाँ जानु?
ड्याडी हो, नमस्ते अङ्कल। ल भाइ बिस्तारै है त। ओके। जित भाइलाई छोडिदिएँ मैले घरमा होइन, अब म पनि घरतिर लाग्नु पर्यो।